देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईहरूको चर्को स्वर, तपाईहरूको विद्वता, तपाईहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईहरूले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईँलाई थाहा छ। भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, वाइट बडी, हरेक 2000 कति सालदेखि भनौँ अहिलेसम्मका जति पनि भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरू अब केपी ओली अथवा सरकारले नियुक्ति गरेको अख्तियारले राम्रोसँग छानबिन गर्न सक्दैन। तपाईहरू सबैजनालाई निमन्त्रणा छ। हामी माइतीघर मण्डला हुँदै सम्भवतः संसद भवनतिर जानेछौँ। संसद भवन घेरिनेछ र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईहरू जनता भएर आउनुहोला, तपाईहरू नेपाल आमाको छोरा भएर आउनुहोला। तपाईहरूलाई हाम्रो सम्मान छ। हाम्रो युवाहरूले, हामीले भोलि संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईहरूलाई हामीले भनेका छौँ, होला बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ। कसैले पनि तपाईहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन। यदि तपाईहरूलाई भाग्न मन छैन, नेपालभित्रै बस्न मन छ, तपाईहरूले अरबौं खर्च गरेका भ्यू टावरभित्र कैदी जीवन, बाँकी जीवन चाहिँ कैदमा बिताउन मन छैन भने भोलि माइतीघर मण्डलामा हुने आन्दोलनमा युवाहरूले उठाएका मागहरू पुरा गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ केपी ओलीलाई र राष्ट्रपतिलाई देखाइदिन आग्रह गर्दै, जो कहिले पनि बिजुली बाल्छ भने बिजुलीको पैसा तिर्नुपर्छ र ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईहरू सोच्नुहोला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिझायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ। भ्रष्टाचार गरेर 5 वर्षसम्म लुक्यो भने अथवा जीबी राई जस्तै फरार भयो भने 5 वर्ष पछाडि मुद्दा चलाउन नपाउने भन्ने कानुन चाहिँ उनले बनाउँदैछन्। र भोलिको आन्दोलन के का लागि हो भने त्यो खारेजीका लागि हो। हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बारदालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा काल कोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। अर्को कुरा, मजाले तपाईँ हामी घरमा बिजुली बाल्छौँ, 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष। 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22-22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्। विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर म छु भन्दै हुनुहुन्छ केपी ओली। भोलि 12 बजे माइतीघर मण्डलामा जनतालाई हामीले के का लागि आह्वान गरेको हो भने।
हाम्रो मुद्दा भनेको भ्रष्टाचार निवारण ऐन सम्बन्धी जुन 5 वर्ष भ्रष्टाचारको 5 वर्ष हदम्याद ल्याइएको छ त्यसलाई खारेज गरिनुपर्छ। सँगसँगै हजुरको 22 अर्ब विद्युत बक्यौता रकम जुन रहेको छ त्यसलाई चाहिँ हजुरको असुल गरिनुपर्छ र 2047 सालदेखि अहिलेसम्मका सबै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ। त्यसका लागि एउटा स्वतन्त्र आयोग गठन हुनुपर्छ भनेर यी एजेन्डाहरू सहित हामी माइतीघर मण्डलामा कार्यक्रम गरिरहेका छौँ र भोलिको हाम्रो शनिबार केन्द्रित आन्दोलन पनि यही कुरामा हुनेछ। आज यो देशको अस्मिता, सार्वभौम सत्ता र अखण्डतामाथि आघात पुर्याउने यी नेतृत्वहरूको विरुद्धमा र यिनीहरूको राजनीतिक अकर्मण्यताको विरुद्धमा हामीहरू भोलि उपस्थित हुँदैछौँ। सम्पूर्ण देशप्रेमी युवा नेपालीहरूलाई पनि उपस्थितिका लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। एकपटक तपाईँले कल्पना गर्नुहोस् त, त्यो हृदय विदारक दृश्य, एउटा आमाले आफ्नो गरगहना बेचेर आफ्नो छोरालाई कतार मलेसिया पठाउनुहुन्छ। त्यो छोरा 19-22 वर्षको छोरा 52 डिग्रीको तापक्रममा कतार मलेसियाबाट काठको बाकसमा लास बनेर फर्किरहँदाखेरि त्यो आमाको अवस्था के होला? यो तपाईँको कपोकल्पित कुरा नभएर आज नेपालको तितो यथार्थ हो। यस्तो कयौँ छोराहरू आज खाडी मुलुकबाट काठको बाकसमा फर्किनुपर्ने बाध्यता छ। आज यो देशको स्रोत साधनलाई सही रूपमा सदुपयोग गर्ने हो भने 50-60 हजार कमाउनका लागि कोही युवा पनि दुबई, कतार, मलेसिया जानु पर्दैन। तर यी नेतृत्व र यिनीहरूको भ्रष्ट नीतिका कारणले गर्दा आज हामी जनताले दुःख पाइरहेका छौँ र यो देशको गरिमा तल तल गिर्ने काम मात्र भइरहेको छ। त्यसै कारणले गर्दा सबै युवालाई भन्न चाहन्छु, हामी सबै उठौँ, हामी सबै जुटौँ र यिनीहरूका विरुद्धमा लागौँ। यहाँ केपी ओलीज्यूले आफूलाई आफ्नो ब्रान्ड बनाउन खोज्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा म खुङ्खार राष्ट्रवादी हुँ, नाकाबन्दीको विषयमा म खुङ्खार राष्ट्रवादी हुँ भन्ने कुरा गर्नुभएको छ। म तपाईँहरूले यहाँ जुम गर्नुहोला, मेची महाकाली अभियानका लागि चाहिँ भारतीय राजदूतावासबाट कति पैसा लिनुभएको रहेछ त केपी ओलीज्यूले भनेर त्यतिखेरका पत्रिकाहरूले पनि सार्वजनिक गरेका छन्। यसरी एकतिर भारतीय राजदूतको पाउ समातेर आफ्नो सङ्गठन, पार्टी र अभियानहरू चलाउने, अर्कोतिर चाहिँ म राष्ट्रवादी हुँ, म देशप्रेमी हुँ भनेर जनतालाई दिग्भ्रमित तुल्याउने यो जुन षड्यन्त्र भइरहेको छ, यसको हामीले चिरफार गर्नै पर्छ र यो कुरा केपी ओलीज्यूमाथि मात्र लागि हुँदैन। जति पनि परम्परागत दलका शीर्ष नेताहरू हुनुहुन्छ सबैजनाले आज जनतालाई चाहिँ तपाईँको झुक्क्याउने काम गरिरहनु भएको छ, आफ्नो राष्ट्रवादी छवि छ भनेर चाहिँ जनतालाई दिग्भ्रमित तुल्याउने काम गरिरहनु भएको छ। त्यसै कारणले गर्दा सबै युवाहरू एकपटक जुटौँ, रोजगारीको यही देशमा सुनिश्चितताका लागि जुटौँ, भ्रष्टाचारको अन्त्यका लागि जुटौँ र यी भ्रष्टाचारीहरूलाई पनि अन्त्य गर्नका लागि हामी सबैजना जुटौँ।
बङ्गलादेशको घटनाबाट पनि यहाँ साथीहरू अप्रेरित भएर सडक आन्दोलन मार्फत यो देशका भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ र अहिले राज्य सत्तामा बसिरहेका मानिसहरूलाई विस्थापित गरेर एउटा नवीन नेपाल, नयाँ नेपाल, एउटा सुसंस्कृत नेपाल र सबै नेपालीको एउटा भावना बोक्ने खालको नेतृत्व अगाडि ल्याउन साथीहरू लागिरहनु भएको छ। यो अभियानलाई म पूर्ण रूपमा साथ, सहयोग, समर्थन भन्न चाहन्छु। आज जसरी अहिले इस्युको रूपमा कुलमानजीको इस्यु आएको छ, तपाईँहरूले यसको पृष्ठभूमि हेर्नुभयो भने नेपाल विद्युत प्राधिकरण स्वयं एउटा भ्रष्ट संस्था थियो। त्यहाँभित्रका मिटर रिडरहरूले त्यो मिटरलाई उल्टो बनाएर भ्रष्टाचार लुटतन्त्र मचाइरहेका थिए। हो, तत्कालीन चाहिँ अपराध महाशाखा, काठमाडौँको चाहिँ अपराध महाशाखाले 16 जना विद्युत प्राधिकरणकै कर्मचारीहरूलाई चाहिँ ठगी मुद्दा चलाइसकेपछि औपचारिक ढङ्गले नेपालमा लोड सेडिङ किन भयो, कसै कारणले भइरहेछ र त्यही विद्युत प्राधिकरणमा बस्ने मानिसहरूको कारणले नेपालमा लोड सेडिङ भइरहेको र त्यो विद्युत अपचलन भएको कुरा बाहिर आयो। सहयोगले त्यति बेला चाहिँ सर्वेन्द्र खनाल हुनुहुन्थ्यो, उहाँले चाहिँ 16 जना विद्युत प्राधिकरणको कर्मचारीहरूलाई समातेर ठगी मुद्दा चलाइसकेपछि त्यति बेलाको नेतृत्व कुलमान घिसिङ र त्यति बेलाको ऊर्जा मन्त्रीलाई ऊर्जा मिलिसकेपछि 2200 कर्मचारीको एकैपटक सरुवा भएको थियो। विद्युत प्राधिकरणको कर्मचारीहरू एकै ठाउँ बस्ने, त्यही चाहिँ मिटर रिडिङ गर्दाखेरि उल्टो बनाउने र जनतालाई ठगेर राज्य कोषको चाहिँ अपचलन गर्ने जुन प्रक्रिया सुरु भएको थियो त्यो बन्देज लगाउने औपचारिक रूपमा त्यसरी यात्रा सुरु भयो। आज म सुन्दैछु एकजना प्रहरीको उच्च ओहदामा पुगेको मित्रले कुलमान घिसिङका विरुद्ध चाहिँ उहाँ अगाडि बढाउनु भएको छ भन्ने सुन्दैछु। मलाई लज्जाबोध हुन्छ। उहाँ नेपाल प्रहरीमा 20-30 वर्षसम्म रहेर उहाँले कति घोटाला गर्नुभयो होला, कति यस्ता भ्रष्टाचारको पक्षमा पक्षपोषण गर्नुभयो होला, यो गम्भीर प्रश्न छ। आज साथीहरूले जसरी सडक आन्दोलन छेड्नु भएको छ, सडकबाट नै यो नेतृत्वलाई विस्थापित गर्ने, यो भ्रष्ट प्रणालीलाई विस्थापित गर्ने गरिकन साथीहरू अगाडि बढ्नु भएको छ। यसमा नेपालभरिका र विश्वभरि छरिएर नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले समर्थन देखाउनुपर्छ, उहाँहरू चाहिँ अगाडि बढ्नुपर्छ। भोलि पनि माइतीघर मण्डेलामा विशाल जनप्रदर्शन हुँदैछ। यो प्रदर्शनमा सहभागी भएर यो राष्ट्र सङ्कटको घडीमा छ, भ्रष्टाचार व्यतिथिले चाहिँ सीमा नाग्दैछ। यसका विरुद्ध सबै सडकमा उभिन सबै दाजुभाइ दिदीबहिनीहरू आफ्ना चाहिँ राजनीतिक आस्था दृष्टिकोणबाट आफ्ना सामूहिक स्वार्थभन्दा माथि उठेर अझ राष्ट्रिय स्वार्थमा चाहिँ तल्लीन भएर अगाडि बढ्न र अब सशक्त ढङ्गले आन्दोलन अगाडि बढाउन म अपिल गर्न चाहन्छु। भ्रष्टाचारीहरूलाई अहिले चाहिँ हदम्यादको व्यवस्था गर्ने भनेर मैले हल्ला सुनिरहेको छु। कुनै पनि हालतमा म सरकारलाई चेतावनी दिन चाहन्छु, पार्लियामेन्टमा पुगेका मान्छेहरूलाई भन्न चाहन्छु, भ्रष्टाचार गरेको रहेछ भने उनीहरू मृत्यु भइसकेपछि पनि उनीहरूका चाहिँ सन्ततिले कारवाही गर्ने खालको चाहिँ कानुन यहाँ बनाइनुपर्छ। कसैले पनि उन्मुक्ति पाउनुहुन्न। यसका विरुद्ध सशक्त ढङ्गले आवाज उठाउन।
राष्ट्रिय सभाबाट जतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाबाट यो भ्रष्टाचारहरूलाई जोगाउनको लागि, भ्रष्टाचारीहरूलाई बचाउनको लागि र भ्रष्टहरूको पक्षमा जुन एउटा 5 वर्षको भ्रष्टाचारीको हदम्याद, भ्रष्टाचार मुद्दा दर्ता गर्ने हदम्याद जुन कायम गरिरहेको छ, त्यसको विषयमा केन्द्रित भएर हामीले भोलिको कार्यक्रमलाई सफल बनाउन गइरहेको छौँ। साथीहरू, तपाईहरूलाई थाहा छ, 2047 साल पछिका सबै भ्रष्टाचारका काण्डहरू, जति पनि भ्रष्टाचारीहरू छन् त्यसका सबै विषयमा छानबिन समिति बन्नुपर्छ र ती सबै भ्रष्टाचारका काण्डहरूमाथि छानबिन गर्नुपर्छ भन्ने हामीले विगत लामो समयदेखि ती मुद्दाहरू उठाइरहेको छौँ। तर आज केपी शर्मा ओलीका सरकारले आज तपाईको भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि, भ्रष्टाचारीहरूलाई छुट दिनको लागि जुन भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यादहरू दर्ता गर्न लागेको छ र प्रतिनिधि सभाको राज्य व्यवस्था र सुशासन समितिमा जुन यो विधेयकलाई अहिले पास गर्ने तर्खरमा छ, त्यसको विरुद्धमा देशभरिबाट आम नागरिकलाई उठ्न आवश्यक छ। यदि यो विधेयक पास भयो भने 2047 सालभन्दा अगाडि र 2047 साल पछिका जति पनि भ्रष्टाचारीहरू छन् ती सबै भ्रष्टाचारी केपी ओलीले गर्दा यो देशका सबै भ्रष्टाचारीहरू संरक्षित हुन्छ र सुरक्षित हुन्छ। त्यही भएर यो 5 वर्षीय हदम्यादको विरुद्धमा देशभरिका नागरिकहरू सडकमा आउन आवश्यक छ। देशभरिका किसानहरू, देशभरिका भ्रष्टाचारका विपक्षमा लड्ने अभियानका साथीहरूलाई सडकमा आउन आवश्यक छ। आज तपाईको सुशासन समितिमा गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामेछाने लगायतका नयाँ नयाँ साथीहरू पनि र युवा साथीहरू पनि ती समितिमा संलग्न छन्। ती साथीहरूलाई, रवि लामेछाने जस्ता साथीहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ साँच्चीकै यो देश बनाउनको लागि, यो देशबाट भ्रष्टाचारीहरूलाई लखेट्नको लागि यो सदनमा तपाईँ पुग्नु भएको छ भने राज्य व्यवस्था र सुशासन समितिमा अहिले पुगेको विधेयक जुन भ्रष्टाचारीहरूलाई संरक्षण गर्न नियतले बनाइरहेको विधेयकमाथि कडा रूपमा प्रस्तुत हुनुहोस् र हाम्रो आन्दोलनमा तपाईँ भोलि साथ दिनुहोस्। तपाईँ देशको पक्षमा हुनुहुन्छ भने भोलिको आन्दोलनमा हाम्रो तपाईँलाई स्वागत छ। सम्बोधन गर्नको लागि हामी स्वागत गर्छौँ। सडकमा आउनुहोस् र भ्रष्टाचारीहरूको पक्षमा बनिरहेको विधेयकमा तपाईँ प्रतिकार गर्नुहोस्।
विषम परिस्थितिमा अब जनता नजाग्ने हो भने भोलिको परिणामको भागीदार स्वयं जनता हुनुपर्नेछ। देशको यस विकराल अवस्थामा अब तपाईँ हामी भोलि पनि यसको आन्दोलन त्यसको आन्दोलन, जब मलाई पर्छ म तात्छु, जब त्यसलाई पर्छ त्यो तात्छ भन्ने हो भने यो निर्णायक आन्दोलनले कहिले पनि निर्णायक रूप लिन नसक्ने अवस्था आउँछ। त्यसै कारणले अबको यस व्यथिति, भ्रष्टाचार, यो विसङ्गति, यसलाई चिर्नको लागि सम्पूर्ण युवा शक्तिहरू देश विदेश जहाँ हुनुहुन्छ आफ्नो तर्फबाट विभिन्न मिडिया मार्फत स्वतःस्फूर्त रूपले तपाईँहरू उपस्थित हुनुपर्ने अवस्था आएको छ।
हामी दशौं वर्षदेखि अभियानको रूपमा भ्रष्टाचार व्यतिथि विरुद्ध लड्दै आइरहेका छौँ। यो भ्रष्ट सरकारले यदि भ्रष्टाचार व्यतिथि विरुद्ध लड्नेलाई फेरि पनि समाउँछ, फेरि पनि समस्या खडा गर्छ भने यसको प्रतिवाद गर्न अब देशैभरिबाट युवा एकजुट हुनुपर्ने अवस्था आएको छ। त्यसै कारणले अबको यस भ्रष्ट सामन्ती सरकार विरुद्ध हामी धावा बोल्नको निम्ति भोलि शनिबारको दिन 12 बजे भिरकुटी मण्डपमा यस निर्णायक आन्दोलनलाई साँच्चै नै माइतीघर मण्डलामा यस निर्णायक आन्दोलनलाई साँच्चै नै निर्णायक बनाउनको निम्ति उपस्थित हुनुपर्ने अवस्था आएको छ। त्यसै कारणले अब हामी सम्पूर्ण जनता देशमा एकजुट भई भ्रष्ट सामन्ती विरुद्ध प्रतिवाद गर्नुपर्ने अवस्था आएको छ। त्यसै कारणले भोलि 12 बजे हाम्रो नजिकैको ठाउँ माइतीघर मण्डलामा उपस्थित भई सम्पूर्ण शक्तिहरू एक भई भ्रष्टाचार व्यतिथि विरुद्ध लड्नुपर्ने अवस्था छ। त्यसको लागि हामी तपाईहरूलाई मिडिया मार्फत आह्वान गर्न चाहन्छौँ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय राष्ट्रवाद।
अहिलेको यो नेपालमा जसरी दमन, भ्रष्टाचार जस्तो अनियमितता गरिरहेको छ, जुन तरिकाले भ्रष्टाचारहरूलाई जोगाउनका लागि 5 वर्षीय भ्रष्टाचारको हदम्याद लगाउने भन्ने जुन कुरा उठाइरहेको छ, यसका विरुद्धमा हामी भोलि माइतीघर मण्डलामा हाम्रो आन्दोलन छ। जुन राज्यले तिर्नुपर्ने नेपालका केपी शर्मा ओलीज्यूका व्यापारीहरूले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने जुन 22 अर्ब रकम छ, जुन अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ तिनीहरूलाई जुन घुमाउरो तरिकाले नतिर भन्ने जुन आदेश दिनुभएको छ, त्यसका विरुद्धको आन्दोलन भोलि हामी माइतीघर मण्डलामा गर्दैछौँ। यो देशमा लघुवित्त, सहकारी पीडित र यो देशमा भइरहेका व्यथिति भ्रष्टाचारीका विरुद्धको आन्दोलन भोलि हामी माइतीघर मण्डलामा ठिक दिनको 12 बजे हामी माइतीघर मण्डलामा स्वतन्त्र नागरिकहरू अब बोल्छन् नेपाल भन्ने उद्देश्यका साथ हामी भोलि त्यो कार्यक्रमको सुरुवात गर्दैछौँ। यो पत्रकार सम्मेलन मार्फत आम नेपाली देशभक्त नागरिकहरूमा यो आन्दोलनलाई सहयोग गर्न हुन र यो आन्दोलनमा सहभागी हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यो देशमा पटक पटक यो कहिल्यै व्यवस्थाका विरुद्ध, कहिल्यै जनतालाई, कहिल्यै केका विरुद्धमा पटक पटक नेताहरूले भरम छाडे। अब त्यो परिस्थिति हुनुहुन्न र अब साँच्चीकै यो देशका जनताहरू जाग्यो भने यो देशमा साँच्चीकै जनताको सरकार आउनेछ र जनताका इच्छा आकांक्षा र जनताले चाहेको जस्तो नेपाल बन्नेछ भन्ने उद्देश्यका साथ हामीले गरेको आन्दोलन आज हाम्रो छैटौँ दिन पुगिरहँदा भोलि हामी माइतीघर मण्डलाबाट यो आन्दोलन व्यापक रूपमा गर्दैछौँ। देशभरिबाट देशभक्त योद्धा साथीहरू उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यो स्वतन्त्र आन्दोलन हो, यो नेपालीको निष्पक्ष नेपालीको भ्रष्टाचार विरुद्धको आन्दोलन हो र राष्ट्रियता र राष्ट्र र राष्ट्रियता जोगाउने यो आन्दोलन हो। त्यस कारणले पनि म यसको पक्षमा छु। त्यसै गरी राज्यले गरेको युवाको दमनको विरुद्ध पनि म यसको पक्षमा छु। यसले धेरै कुरा छ। त्यसै गरी तपाईँहरू युवा पत्रकारहरू जसले चाहिँ राज्यले चाहिँ अनेक नामले तपाईँहरूलाई जिस्काइरहेछ, त्यसको पक्षको पनि म आज त्यसको पक्षको लागि पनि म यहाँ उपस्थित छु। म 2 वर्ष अगाडिदेखि यो स्वतन्त्र आन्दोलनमा होमिएको मान्छे, तपाईँहरूलाई थाहा छ। काठमाडौँमा बालेन शाहलाई मेयर बनाउँदाखेरि प्रत्येक क्याम्पेनमा स्वतन्त्र भूमिका खेलेको व्यक्ति हुँ म। र आज यो स्वतन्त्र अभियानलाई आज पनि यसलाई 2 इँटा पनि थपिन सक्छ कि भनेर आज तपाईँहरूको माझमा र तपाईँ आम स्वतन्त्र पत्रकारहरूको माझमा छु। र मलाई लाग्छ जब युवा बढ्छ देश अघि सर्छ। यो त हामीले 2 वर्ष अगाडिदेखि नै हामीले बनाएका हैन स्लोगनहरू थिए। हो, स्वतन्त्र युवालाई लिएर कतिले स्वतन्त्र पार्टी नै बनाएर खाइदिए हैन, त्यो स्वार्थ थियो कसैहरूको। हामी निस्वार्थ छौँ। हामी कुनै पार्टी गठन गर्नलाई हामी छैनौँ। हामीलाई एउटै मात्र हाम्रो मुद्दा छ, स्वतन्त्र युवाहरूको देश भ्रष्टाचार रहित रहोस्, देश अघि बढोस्, देशले निकासी पाओस् र युवाले रोजगारी पाओस्। देशमा सधैँ प्रत्येक दिन हजारौँ युवा विदेश जान नपरोस्। हुन त म पनि धेरै वर्ष विदेश बसेर नेपाल बनाउनु पर्छ भन्ने फर्केर आएको एक युवै थिएँ। अब युवा हुँदा हुँदै म पनि बुढा हुन लागिसकेँ, हेर्नुहोस् होइन, किन यो कुर्दा कुर्दा समय पनि गइसक्यो। यी युवाहरू जल्दा युवाहरूको जुन सपना छ त्यो सपना चाहिँ यो देशले नमारोस्। कुनै पनि पार्टी र सरकारको आडमा बसेर आम युवाहरूको लागि दमन नहोस् भन्नको लागि म आज यहाँ छु। मेरो दुई शब्द यहाँहरूले राखिदिनु भयो, त्यसको लागि धन्यवाद, नमस्कार।